बजे आउँछन् भन्ने कुरो त थाहा होला नि त, सोध्नु पर्छ।
तपाईँ 10 बजेर 27 मिनटमा पुल पारीबाट आउनुभएको।
अब त्यही भन्दैन त, तैँले कहाँ भनिदिनु पर्छ जा। 7:27 बजेमा आएको भनेर कहाँ भनिदिनु पर्छ भन्ने जा जा।
तपाईँ स्कुटर, हरियो स्कुटरमा 10 बजेर 27 मिनटमा पुल पारी खट्नुभएको।
त्यही भन्दै जा, कहाँ गर्नुपर्छ गर्दै जा कारवाही।
शब्दहरू कन्ट्रोल गर्नुहोस्।
कन्ट्रोल गर्ने कुरा होइन, अब ठेगानको कुराहरू गर्दा त भने
कारबाहीको कुरा होइन, ठेगानको कुरा होइन।
के को कुरो, के कुरो यो?
के ठेगान चलेको छ यहाँ? टाइममा आउनुहोस्, 10 बजेर 15 मिनट सरकारले छुट दिएको समयमा आइपुग्नुहोस् भनेर पटक पटक भनेको छ।
त्यो तैँले भन्नु पर्दैन कि जा। त्यो मैले चिनिरहेको मान्छे हो, तँ के हैसियतको छ तर जा।
होइन, हैसियतको कुरा नगर्नुहोस्, दम्ब नदेखाउनुहोस्।
दम्ब नदेखाउने
म नागरिक हो, नागरिकता देशको बोकेको छु। तपाईँलाई कार्ड चाहिन्छ भने पत्रकार सङ्घमा गएर, पत्रकार सङ्घमा गएर कम्प्युटर इन्ट्री हेर्नुहोस्।
देखा, त्यहाँ कार्ड देखा नि, कार्ड देखा नि त, देखा नि त,
म कार्ड बोकेर हिँड्ने झोले कार्यकर्ता होइन र म पत्रकार झोले पत्रकार होइन।
कार्ड देखा नि त, कार्ड देखा नि त। तैँले यो सोध्ने कुरो तेरो आधार के छ? कार्ड देखा नि त।
आधार के पनि छ, नागरिकता साथ देखाउँ।
नागरिकता त कति छ नि कसै नागरिकता त होइन।
मैले कर तिरेको पैसामा तपाईँ पनि चल्नु भएको छ।
त्यो तैँले मलाई यो प्रश्न गर्नुको आधार देखा नि त।
तपाईँ 10 बजी सबै तपाईँले बोल्दाखेरि तपाईँले म त 10:30 बजे आएँ भन्न सक्नुहुन्छ नि त।
म सक्दिनँ हो त्यो कुरा, म जहाँ पनि आउन सक्छु।
3 बजे आएँ भन्ने कुरा के हो?
म मेरो काम जहाँ पनि हुनसक्छ, म कार्यालयमा खटिएको मान्छे भनेर जहाँ पनि आउँछु।
तपाईँले भन्न सक्नुहुन्छ त, म यो फिल्डमा काममा थिएँ, यति नम्बर उसमा काममा थिएँ भन्न सक्नुहुन्छ नि।
अब के मैले कसरी भन्ने कुरो त मैले भन्ने कुरो नि, तैँले सिकाए अनुसार मैले भन्नुपर्छ।
दर्शकबिन, केही समय अगाडिको प्रत्यक्ष प्रसारणमा पनि कुर्सीमा कर्मचारी हुनुहुन्न भन्दाखेरि उहाँले त को हो के हो भन्नुभयो। उहाँ मेरो गाउँठाउँकै अङ्कल पर्नुहुन्छ, तर आज अङ्कलको कुरा होइन, आज सरकारी कर्मचारीको हैसियतले एउटा नागरिकले बोल्दैछु। उहाँलाई कार्ड चाहियो अरे, कुन कार्ड चाहियो मलाई थाहा छैन, भिजिटिङ कार्ड हो कि के कार्ड चाहियो थाहा छैन। उहाँको बदनाम गरेर यो भिडियो हालेको होइन, तर उहाँलाई एउटा प्रश्न रहेको छ, मेरो पत्रकारिताको कार्ड खोज्ने हो भने पत्रकार महासङ्घमा गएर मेरो नाम र मेरो कोड आइडी दिन्छु, उहाँले गर्दा खोज्दा हुन्छ। तर उत्तर सही दिनुहोस्।
लेखाएर
तपाईँ र म अहिले गाउँठाउँको दाजुभाइ होइन, तपाईँ र म छ नि काका भतिज होइन। तपाईँ सरकारी कर्मचारी हो, म नागरिक हुँ यो देशको।
होइन,
म जस्ता हरेक व्यक्तिले कर तिरेको पैसाले छ नि तपाईँले तलब खानुहुन्छ, तपाईँको जिम्मेवारी हो।
तैँले पनि त्यही तलबले खाछस् त, नागरिकले नतिरे तैँले कसले खाछ, कहाँबाट खाछस् त तैँले? नागरिक तिरेको तलबबाटै बाँचे होइन त।
प्लिज शब्द, तपाईँको शब्द भएन।
मैले तँलाई म छोरै भन्छु, भतिजै भन्छु, त्यो कुरा अरू कुरा छैन ल, होइन त्यो कुराहरू
तपाईँलाई मैले राम्रो कति बजी आउनुभयो भन्दाखेरि किन तपाईँसँग के मैले लिन दिनु छ र तपाईँ आउने बित्तिकै 3 बजी आएँ भनेर भन्ने? तपाईँ सरकारी कर्मचारी हो, सेवाग्राही आउँछन्, बोल्दाखेरि शिष्ट भाषा प्रयोग गर्नुपर्छ।
होइन। सेवाग्राही भन्ने कुरो आफ्नो आइडेन्टिटी कार्ड देखाएर भन्न त, म यो किसिमको मान्छे हो, किसिमको मान्छे हो भनेर।
तपाईँले 3 बजी आयो, यहाँ सुन्नुहोस्, तपाईँ अहिलेको अवस्थामा महामहिम राष्ट्रपति नै भइरहेको, तपाईँसँग मैले बोल्ने भाषा यही हुन्थ्यो। तपाईँको दम्ब हो यो, सरकारी कर्मचारी उपर खुट्टी लाएर 3 बजी आयो भनेर तपाईँले बोल्न मिल्छ?
हो, दम्ब होला, जे गर्न सक्छस् गर्दा
तपाईँले बोल्न मिल्छ? तपाईँले के गर्न सक्नुहुन्छ?
होइन,
तपाईँ 10:30, 10 बजेर 27 मिनटमा नगरपालिकासँगैको पुलबाट आउनु भएको छ स्कुटर लिएर।
ल
घर तपाईँको घर यहाँबाट हिसाब गऱ्यो भने 5 मिनटमा घर पर्छ।
हो।
किन ढिलो आउनुभयो? कुन फिल्डमा हुनुहुन्थ्यो? जस्तो तपाईँले दम्ब देखाउनु भयो त्यही दम्ब देखाएर कुरा गरेँ। यो लाइभ सकेपछिबाट तपाईँ अहिलेको अवस्थामा यो छड्के सकेपछिबाट अनि तपाईँको अफिस टाइम सकेपछिबाट तपाईँ
होइन, छड्के गर्ने अधिकार यहाँ आएर छड्के गर्ने अधिकार यो छ भन्न त, अनि म तँलाई भन्छु छड्के गर्ने अधिकार के छ भन्न त।
चन्द्रागिरी नगरपालिकाको नागरिक म
नागरिक भन्दैमा सबै छड्के गर्न पाइँदैन नि त, सबै छड्के गर्न पाइँदैन नि त।
यहाँ सुन्नुहोस्, नगरपालिकामा छ नि, नगरपालिकामा घर कर तिरेको छु, बाली कर तिरेको छु, दुनियाँदारी तिरेको छु भने मैले छड्की गर्न पाउँदैन भनेर कसले आएर भन्छ भने त्यो मान्छे अगाडि उभाउनुहोस्।
म भन्छु होइन, के अरे छड्के गर्ने अधिकार के छ त्यो कर्मचारीले छड्के गर्ने अधिकार तेरो के छ भन्न त।
तपाईँ को हो र भन्ने? तपाईँ आफै करमा। यहाँ सुन्नुहोस्, छ अधिकार छ, म कर्मचारी हो, मैले छड्के गर्न पाउँछु, मैले कर तिरेको छु। तपाईँ
मभन्दा माथि कार्यकारीहरू हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, मेयर हुनुहुन्छ, 10:30 बजे आयो, के के भन्नुपर्छ भन्छ, मेरो नाममा उजुर गर्छ।
मलाई उजुरी गर्नु छैन। तपाईँ 10:30 बजे आएर म एउटा नागरिक भएर छड्के चलाउँदाखेरि तपाईँलाई कार्ड चाहिन्छ, दुनियाँ भाती चाहिन्छ र तपाईँको दम्ब चल्छ भने म नि दम्ब देखाउन सक्छु, किनकि मैले पटक पटक कर तिरेको छु।
ल देखा देखा जा जा, कर मैले चाहिँ तिरेको छैन, मैले कर तिरेको छैन, मैले कर तिरेको छैन।
पहिला पनि तपाईँले मलाई कुटुला जस्तो गरेको होइन, पहिला पनि तपाईँले कर तिर्नु भएको छ, त्यो कुरा मैले माने, तर टाइममा आइदिनुहोस्।
अनि
तर तपाईँ आउने बित्तिकै गाउँको भतिज आयो, यसलाई म त कुट्न पनि सक्छु, गाउँमा थप्पड हान्न सक्छु भनेर तपाईँ त्यो नगर्नुहोस्, किनकि मेरो ठाउँमा अहिलेको तपाईँको ठाउँमा मेरो आफ्नै नजिकको आफ्नै रगत भए नि म छोड्नेवाला छैन। किनकि
छोड, जे गर्नु गर्छु भनिहाल्नु मैले
तपाईँको पुरा नाम भनिदिनुहोस् आफ्नै मुखबाट।
म भन्दिनँ। मेरो नाम सोध्ने कुरा आधार दिएँ पहिला, नाम सोध्ने, ठाउँ सोध्ने, यो सोध्ने, म यो के अरे फलानु मान्छेबाट आएको यो कुरा सोध्छु भनेर तैँले यसरी कुरो गर्नु पऱ्यो नि त भाइ।
दर्शकबिन, रजस खड्का, प्लिज फेरि यहाँ सुन्नुहोस्, तपाईँलाई यहाँ सुन,
म फलानु ठाउँबाट आएको, म तपाईँसँग यो कुरा सोध्छु, यो कुरा जानकारी दिन्छु भने यसरी आएर के अरे 27मा 10 27मा आओस्, 10 15मा आओस्, त्यो कुराहरू के अरे आफ्नो अधिकारको कुरा।
अधिकार कुरा नि 10:15 आउनै पर्छ, सरकारी कर्मचारी 10:15 आउनु पर्छै पर्दैन। तपाईँले यो देश भनेर सरकारी सेवामा लागेपछिबाट तपाईँले के कुरा सिकाइयो? केही कुराहरू त सिकाइयो होला, यति बजी जाने भनेर। 15 मिनटमा आइदिनु भन्दाखेरि तपाईँलाई मैले कति बजी आउनु, 3 बजी आएँ भनेर तपाईँ बोल्ने तरिका त्यो हो। तपाईँ यस्तो दम्ब मसँग छैन।
तपाईँले गाउँको भतिजा आए, यसले मलाई के नै गर्छ र दुई थप्पड हान्ने मैले लडाउन सक्छु, चारजना भाइहरू बोलाएर कुटेर खोल्चोमा हाल्न सक्छु भनेर तपाईँले दम्म देखाउनु भएको हो?
मैले तर कुट्छु भने चाहिँ खोज्छु भने तैँले बोलेको कुराहरू जुन कुराबाट तैँले म छड्के गर्न आएको भनेको छ नि, तैँले छड्के गर्न आउनेको आधार मलाई देखा न।
दम्म देखाउनु खोजेको हो? कति बजे आउनुभयो भनेर सोध्न नपाउने कहाँको के हो यो? छड्के आधार नागरिक हो, नागरिकता छ, नागरिकता नम्बर देऊ 40 3 5 9 नागरिकता लिएको मिति पनि भनिदिउँ।
त नागरिकको विषय तैँले
यो देशमा पटक पटक कर तिरेको छु, नागरिक हो, हरेक ठाउँमा छड्के चल्छ।
त जस्तो कतिजना नागरिक यहाँ के अरे आउँछ
अरू चुप लाएर बसेँ म बोलेँ, तपाईँलाई फरक पर्छ? तपाईँको विरुद्धमा अहिलेसम्म बोलेको छ, तपाईँको विरुद्धमा यो भिडियो हालेको होइन, सिस्टम विरुद्धमा हालेको। त तपाईँ आज ढिला आउनुभयो, तपाईँ र मेरो विवाद चल्यो आफ्नो नाममा छ। नेपाल अधिराज्यमा ढिला आउने कर्मचारी कति छन्, उनीहरूलाई खबरदारी अभियान हो यो।
चला खबरदारी चला त।